Good morning everyone from Sallaghari. म चाहिँ समीर पौडेल। आज पुस 11 गते बिहिबार, हाम्रो कान्छाको पनि बर्थडे हो। हामी तिनजना समीर भाइ, प्रमेश भाइ र म पिकी पिक जान लागिरहेको छौँ। हामीले चाहिँ यसपालि फर्स्ट विन्टर ट्रेक गर्न लागेको हो, सर्ट ट्रेक। अनि हामी चाहिँ दोलखाबाट चरीकोट हुँदै जिरी हुँदै जान लागेका छौँ। पिकी पिक चाहिँ ओखलढुङ्गा धापबाट जानलाई चाहिँ अलिक चाँडो हुन्छ, त्यही पनि हामीले चाहिँ अब लङ रुटै अलिक ट्रेक गरौँ न भनेर त्यता जान लागिरहेको छौँ। म चाहिँ अब तपाईँहरूलाई बिचबिचमा अपडेट दिइरहेको छु है त। यो चाहिँ जिरी बजार हो, नेपालको स्विजरल्यान्ड पनि भनिन्छ। अहिले चाहिँ ठ्याक्कै 3:30 बज्यो। अनि हामी चाहिँ बिहान 8 बजेबाट सल्लाघारी तिनकुनेबाट गाडी चढ्यौँ। अनि भर्खरै झरेको मात्र हो, झरेर हिँड्न थालेको। अनि बाटोको कुरा गर्दा चाहिँ जे होस् धुलीखेलबाट खावासम्म चाहिँ अलिकति नराम्रो छ, तर खावाबाट चरीकोटसम्म त जे होस् राम्रै छ, राम्रै भन्नुपर्छ। अलिअलि चाहिँ ठाउँ ठाउँमा बिग्रिएको छ तर त्यस्तो छैन। अनि तर चरीकोटबाट जिरी चाहिँ एकदमै राम्रो छ बाटो, जे होस् रमाइलो भयो। यहाँसम्म आउँदा लगभग हामीलाई 7 घन्टा लाग्यो गाडीमा। यो चाहिँ जिरी हामी बस्ने होटेलबाट देखेको दृश्य। यहाँ चाहिँ भलिबल खेलिरहेका छन् भाइ बहिनीहरूले। अनि यहाँबाट चाहिँ नजिक एउटा गुम्बा छ, म त्यो पनि देखाउँछु तपाईँहरूलाई। यहाँ छ गुम्बा। अनि ऊ त्यहाँ माथि पनि छ, तर अब त्यहाँ जान चाहिँ अब अलि टाढै छ, अहिले अब अँध्यारो हुन लागिसक्यो। अनि त्यही भएर आज चाहिँ त्यहाँ जाँदैनौँ, हामीसँग बाइक पनि छैन। भोलि चाहिँ यहाँबाट हामी ट्रेकिङ सुरु गर्छौँ। जिरीबाट अलिकति तल आएपछि चाहिँ यस्तो बाटो आउँछ। अनि यहाँबाट चाहिँ तपाईँहरू माथि आउनुहोला। अनि यो भर्याङको बाटो छ, यहाँबाट चाहिँ सर्टकट अनि ट्रेकिङ रुट सुरु हुन्छ है त। ओहो, कस्तो डाँडामा रहेछ है घर। त्यहाँ चाहिँ एउटा सिङ्गल घर रहेछ। कहाँ हो, कहाँ हो डाँडा, यस्तो छ। ठ्याक्कै हामी चाहिँ जिरीबाट माथि 1 घन्टा उक्लेर आएपछि यहाँ चाहिँ यसरी किवीको फार्म रहेछ। एकदम आमा हुनुहुँदो रहेछ, आमाले एकदम मिठो किवी खानिदिनु भयो। अनि उहाँले बेच्नुहुन्छ अरे पनि, किलो किलोमा अलि धेरै पनि बेच्नुहुन्छ अरे। यता आएको बेलामा यो चाहिँ खाएर जान नबिर्सिनु होला, एकदमै अर्ग्यानिक मिठो छ। हामी चाहिँ अहिले शिवालय आइपुग्यौँ। शिवालय चाहिँ यहाँ छ, सानो बजार छ यहाँ। त्यहाँसम्म चाहिँ अब बत्ती बाटोहरू सबै छ, गाडी त आउँथ्यो तर हामी जिरीबाटै ट्रेकिङ गरेर आयौँ, अहिले ट्रेकिङ गर्ने भनेर। अनि जिरीदेखि यहाँसम्मको ट्रेक बाटो पनि के अरे गाडी आउने बाटो कुनै कुनै ठाउँमा छ, नत्र त एकदमै सिनिक छ बाटो, रमाइलो छ। अब हामी यहाँ खाना खान्छौँ अनि खाना खाएर फेरि हिँड्छौँ। हेरौँ आज कहाँसम्म पुगिन्छ। ठ्याक्कै हामी चाहिँ अहिले शिवालयमा। अब हामी चाहिँ यहाँ खाना खाएर निस्किन्छौँ। हामी चाहिँ अहिले माने डाँडा आइपुग्यौँ। यहाँ चाहिँ मोटर बाटो पनि छ, प्लस ट्रेकिङ रुट पनि छ। ट्रेकिङ रुट चाहिँ यताबाट हो। हामी उहाँ तल शिवालयबाट लगभग 20 मिनटमा यहाँ आइपुग्यौँ। अब हाम्रो नेक्स्ट स्टप भने देउराली।
चाहिँ घरहरू छ, सायद यो पहिलाको टी हाउस होला। अहिले चाहिँ यहाँ कोही हुनुहुँदो रहेछ, सायद अहिले जाडो भएर जानुभएको पनि हो कि चैत वैशाखमा आउने गरेर। एकदमै राम्रो छ। अब चाहिँ हामी देउराली पुग्छौँ एकैछिनमा। अहिले चाहिँ 5:22 भयो। हामी चाहिँ अब आज देउराली जानु छ। देउराली चाहिँ उहाँ छ, ऊ त्यहाँ छ है। अब हामी भर्खरै यहाँ छौँ। अब अँध्यारो नि हुन लागिसक्यो, बाटोमा छौँ, रमाइलो छ। Good morning from Deurali. अहिले चाहिँ हामी Hilltop Sherpa Guest House and रेस्टुरेन्टबाट बोल्दैछौँ। अनि हिजो चाहिँ हामी यहीँ बास बस्यौँ, बिहानको ब्रेकफास्ट भयो। अब आज कहाँसम्म पुगिन्छ हेरौँ। हिजो चाहिँ जिरीबाट आएर यहाँ बस्यौँ। अनि ऊ यहाँबाट देखिने ऊ त्यो सबभन्दा अग्लो डाँडा त्यही नै हो पिके पिक। ऊ त्यो माथिको टपको डाँडा नै पिके पिक हो। हामी चाहिँ हिजो ऊ यताबाट यो डाँडाहरू पार गर्दै आयौँ जिरीबाट। अब आज हेरौँ कहाँसम्म पुगिन्छ। बिहान अब हिँड्न लाग्यौँ। यो चाहिँ देउराली। उयो देखिरहेको माथिको सबभन्दा टुप्पोको डाँडा चाहिँ पिके पिक हो। एकदमै राम्रो देखिरहेछ अहिले बिहान। हामी ब्रेकफास्ट गरेर हिँड्यौँ। अब हेरौँ त्यहाँसम्म पुग्न चाहिँ यहाँको दाइहरूले 2 दिन लाग्छ भन्नुभएको छ। आज होइन भोलि पुगिन्छ भन्नुभएको छ। हेरौँ आज कहाँसम्म पुगिन्छ। अब चाहिँ हामी हिँड्यौँ यहाँबाट। Let's go. यो चाहिँ भण्डारा बजार। हामी चाहिँ माथि देउरालीबाट यहाँ आउन लगभग 40 मिनट जस्तो लाग्यो। ऊ त्यहाँ देउरालीबाट आएको। हामी चाहिँ एकदमै सोलु जिल्लाको नजिक आइपुगेका छौँ। यो चाहिँ दोखर्प रामेछाप हो। लगभग 1.5 घन्टा जति भयो हामी माथि देउरालीबाट हिँडेको। यो चाहिँ लिखु खोलाको हाइड्रो पावर हो। यो चाहिँ ठ्याक्कै रामेछाप र सोलुखुम्बुको सिमाना हो। उयो चाहिँ लिखु खोला हो। अनि यो लिखु खोला पारी चाहिँ सोलुखुम्बु जिल्ला, अनि यता चाहिँ अहिले हामी बसिरहेको ठाउँ चाहिँ रामेछाप हो। यो चाहिँ रामेछापको अन्तिम पोइन्ट हो। अब यो खोला पारी चाहिँ सोलुखुम्बु जिल्ला। Good morning from Goligumba. अहिले चाहिँ बिहान 6 बज्यो र यस्तो दामी देखिरहेको छ अहिले। पुरै चन्द्रमा पनि देखिरहेको छ। वाउ। यो चाहिँ गोलीगुम्बा। हिजो हामी देउरालीबाट यहाँ आएर बस्यौँ। अब चाहिँ हामी ब्रेकफास्ट गरिसक्यौँ। अब चाहिँ हामी माथि पिके पिकको बेस क्याम्प पुग्छौँ आज। पिके पिकको बेस क्याम्प चाहिँ ऊ यहाँबाट देखिरहेको ऊ त्यो अग्लो डाँडा हो। अब चाहिँ हामी यताबाट हिँड्छौँ। हिजो त हामी उहाँ मुनिबाट त्यो आएको ठाउँ त देखेकै छैन, यस्तो भिड चढेर आयौँ। हामी चाहिँ अहिले नाउरमा आइपुग्यौँ। यहाँबाट अब यो बाटो हुँदै पिके बेस क्याम्पतर्फ लाग्छौँ।
हामी चाहिँ उहाँ पहाडीबाट आएको। हामी चाहिँ अहिले पिके बेस क्याम्प टुङ्नाबाजेको होटलमा छौँ। अनि यहाँबाट चाहिँ अब हामी पिके पिकतिर लाग्दैछौँ। यहाँ चाहिँ अहिले बिहान अँध्यारो नै छ, हामी सनराइज हेर्न जान लाग्यो। अब यहाँबाट मासतिर जान्छौँ। हस् त दाइ, धन्यवाद। हस्। हामी चाहिँ अहिले ठ्याक्कै पिके पिक आइपुगेको छौँ। एकदमै हावा चलिरहेको छ, निकै राम्रो माउन्टेन रेन्जहरू पनि देखिरहेको छ। हामी चाहिँ उहाँ तलबाट आएको हो। अस्ति चाहिँ उ त्यो पहाडीको गाउँबाट गोली गुम्बाबाट बेस क्याम्प आएर बसेको थियो। अनि अहिले बिहान बेस क्याम्पबाट निस्केर यहाँ माथि आयौँ। अहिले चाहिँ भर्खरै आइपुग्यौँ र यहाँ सनराइज पनि हुन लागिरहेको छ। हामी चाहिँ अहिले जसमाने भन्ज्याङ ऊ त्यो माथि देखिरहेको चाहिँ पिके पिक हो। यहाँ चाहिँ दुईटै डाँडोलाई पिके पिक भन्छ होइन, यो एउटा अनि उता अर्को झन्डाहरू हालेको पनि छ। अनि अब यहाँबाट चाहिँ हामी आज सल्लेरी झर्छौँ। अनि यहाँबाट फाप्लुको एयरपोर्ट पनि देखिरहेको छ। ऊ त्यहाँनिर यो चाहिँ एयरपोर्ट हो फाप्लुको। अब यही बाटो हुँदै हामी जान्छौँ अब सल्लेरी। हामी चाहिँ अहिले यहाँ ज्वालादेवी माईको मन्दिरमा आइपुग्यौँ। यहाँ दर्शन गरेर अब हिँड्न लाग्यौँ। अब यहाँबाट सल्लेरी लगभग 6-7 किलोमिटर छ। अब चाहिँ हामी यहाँबाट सल्लेरी जान्छौँ अनि त्यहाँबाट फेरि हाम्रो बसको यात्रा सुरु हुन्छ।
सल्लेरीबाट सिधै काठमाडौँ जाने गाडीमा चढेर हामी चाहिँ अहिले सल्लेरी बजार आइपुग्यौँ ठ्याक्कै। अब हामी यता रुम खोज्दैछौँ, कहाँ बस्ने हो हाम्रो ठेगान भइसकेको छैन। अब यहाँबाट चाहिँ हामीले भोलि बिहान सुमोको टिकट काटिसक्यौँ तिनजनाको, एकजनाको 2000 रहेछ। अनि अब भोलि बिहान हामी यहाँबाट 5, 5:30मा हिँड्छौँ। अनि हाम्रो पिके पिकको यात्रा समाप्त हुन्छ। अब भोलि पुरै सुमोको यात्रा हो दिउँसभरि। हामी चाहिँ अहिले बिहानै सल्लेरीबाट 5 बजी हिँडेर यो ओखलढुङ्गाको ठाडे भन्ने ठाउँमा आइसक्यौँ। यहाँ चाहिँ चिया नास्ताको लागि गाडी रोक्नु भएको छ। अब हामी यहाँबाट पुनः अब केही क्षणमा काठमाडौँ जान्छौँ।
जाडो छ, एकदम कठिनाइ छ यहाँ।
चिसो छ, एकदमै चिसो छ, तर त्यस्तो कठिनाइ भन्ने चाहिँ छैन है।